विदेशी दलाल होसियार,
होसियार, होसियार।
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 जेनजीको माग पुरा गर,
पुरा गर, पुरा गर।
साइवा शक्ति नेपाल जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
चुनाव नेपाललाई धोका हो,
धोका हो, धोका हो।
चुनाव नेपालको लागि धोका हो,
धोका हो, धोका हो।
चुनाव नेपालको लागि धोका हो,
धोका हो, धोका हो।
गणतन्त्र मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
गणतन्त्र मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
साइवा शक्ति नेपाल जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
श्री 5 महाराज सरकारको
जय।
श्री 5 महाराज सरकारको
जय।
हाम्रो राजा हाम्रो देश,
प्राणभन्दा प्यारो छ।
हाम्रो भाषा हाम्रो भेष,
प्राणभन्दा प्यारो छ।
हिमाल बचाउन पहाड बचाउन, तराई बचाउन, धर्म बचाउन, श्री 5 महाराज सरकारको
राजा चाहियो, राजा चाहियो, राजा चाहियो, राजा चाहियो। जय जय हो।
श्री 5 महाराज सरकारको
जय जय हो।
चुनाव नेपालको लागि धोका हो,
धोका हो, धोका हो।
चुनाव नेपालको लागि धोका हो,
धोका हो, धोका हो।
श्री 5 महाराज सरकारको
जय जय हो, जय जय हो।
धन्यवाद। धर्म बचाउन नेवार बचाउन नेपाली बचाउन धर्म बचाउन
राजा चाहियो, राजा चाहियो, राजा चाहियो, राजा चाहियो, राजा चाहियो, राजा चाहियो,
पहाड बचाउन धर्म बचाउन नेपाल बचाउन
राजा चाहियो,
नेपाल बचाउन चाहियो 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 श्री 5 महाराज सरकारको।
राजा चाहियो, राजा चाहियो, राजा चाहियो, राजा चाहियो।
लेभलका हाम्रा युवाहरू विदेशिएका छन्। यो देशमा युवाहरूको पुनर्स्थापना गर्नको लागि, विदेशमा रहेका युवाहरूलाई नेपालमै पुनर्स्थापना गर्नको लागि र यो जेनजी युवा पुस्ताको आक्रोशलाई शान्त गर्नको लागि हामी राजसत्ता पुनर्स्थापना गर्न चाहन्छौँ। र राजा कहिले आउँछ भनेर कुरेर बस्ने होइन, राजा लिन निर्मली मास कहिले जाने, म नेवार समुदायलाई भन्न चाहन्छु। किनकि काठमाडौँ उपत्यकामा रहेको नेवार समुदाय जाग्ने हो भने तपाईँहरू गुठी विधेयकमा जाग्नुभयो। आज एउटा एउटा विषयमा जाग्नुभन्दा यो देशमा गणतन्त्रको जरै उखालेर फालिदिउँ न, तपाईँहरूलाई गुठी विधेयकको समस्या पनि आउँदैन, धर्म संस्कृतिमा जुन आक्रमण भएका समस्याहरू पनि आउँदैन र तपाईँहरूको जुन अहिले भूमिमाथि जुन आक्रमण भइरहेको छ बाटो बनाउने क्रममा, त्यो कुराहरूको समस्या हिजो राजा हुँदाखेरि थियो, थिएन नि। त्यस कारणले तपाईँहरूको भूमिको रक्षाको लागि, तपाईँहरूको गुठीको रक्षाको लागि, तपाईँहरूको धर्म संस्कृति परम्पराको रक्षाको लागि पनि राजसत्ता चाहियो। अब नेवार समुदायले वर्षमा दर्जनौँ चाडपर्वहरू मनाउनुहुन्छ, तर दलले सिफारिस गरेको विदेशीको इसारामा खडा भएको यो अहिले भागेको राष्ट्रपति बोलाएर तपाईँहरूले किन सम्मान गर्नुहुन्छ? तपाईँहरूलाई माया गर्ने, यो देशलाई माया गर्ने, तपाईँहरूको सुख शान्ति समृद्धि कामना गर्ने श्री 5 ज्ञानेन्द्र सरकारलाई बाजा गाजा सहित हात्तीमा राखेर घुमाएर गति आरोहण गराएर धर्म संस्कृति परम्पराको चाहिँ त्यो चाडपर्वमा सहभागी गराउन, त्यो पो हाम्रो शान हुन्छ त। अब अहिले यहाँ जनताले बहिष्कार गरेको राष्ट्रपति के अर्थ, जनताले बहिष्कार गरेको एमाले पार्टी के अर्थ, जनताले बहिष्कार गरेको काङ्ग्रेस पार्टीको के अर्थ, जनताले बहिष्कार गरेको माओवादी के अर्थ, र जनताले कार्यालय जलाएको यो अहिलेको घन्टी पार्टीको पनि के अर्थ? जनताले चाहिँदैन भनेर पार्टी कार्यालय त जलाएकै हो नि, होइन र? त्यस कारणले म के भन्न चाहन्छु भने तपाईँ हाम्रो सम्पूर्ण देशको संरक्षणको लागि राजसत्ता चाहियो। राजसत्ता पुनर्स्थापना गर्न एक घरबाट एक जनता, यो तपाईँहरूले एक दिन ढोका बन्द गरेर राष्ट्रिय झन्डा बोकेर अब म मेरो देशमा राजसत्ता फर्काउँछु, म नेपाल बचाउँछु, म नेपाली भएर बाँच्न चाहन्छु र मेरो पुस्तालाई पनि म नेपाली बनाउँछु भन्ने सोचले राजसत्ता फर्काउन तपाईँहरू सडकमा आउनुपर्छ। हामी तपाईँहरूको पर्खाइमा छौँ। आदरणीय जनसमुदायहरू, हामीले बारम्बार जनताको घरमा गएर आन्दोलन दिएर हामी कार्यक्रमहरू गरिरहेछौँ। जनताले सम्पूर्ण रूपमा साथ दिने हो भने त हामीले यो बारम्बार धेरैवटा कार्यक्रम गर्नै पर्दैन, किनकि राज संस्था पुनर्स्थापना भइसकेपछि, राजा ल्याइसकेपछि मैले मेरो घरमा ल्याएर राख्ने होइन, देशकै राजा बनाउने हो। त्यो राजा त तपाईँ हामी सबैलाई चाहिएको छ नि। अझै पनि तपाईँ डरमा, त्रासमा, एमाले के भन्ला कि, काङ्ग्रेसले के भन्ला कि भन्ने त्रासमा तपाईँहरू बस्नुहुन्छ भने तपाईँ हामी त्यो वीर गोर्खाली नेपालीको सन्तान हौँ त भन्ने क्वेसन खडा हुन्छ। हेर्नुहोस्, त्यस कारणले म भन्न चाहन्छु, कसैको डर त्रासमा नबस्नुहोस्। राष्ट्रिय झन्डा बोकेर राजा फर्काउनुपर्छ। युवा पुस्ता, बुढा बुढी हरेक सम्पूर्ण अग्रजहरू सडकमा आएर राज संस्था पुनर्स्थापना गरौँ। देश अत्यन्त कठिन मोडमा छ। नेपाल बनाउने राज संस्था कसैले ल्याइदिने होइन, तपाईँ हामीले पुनर्स्थापना गर्ने हो। ज्ञानेन्द्र सरकार जनताको पर्खाइमा हुनुहुन्छ। निर्मल निवास जाउँ र ज्ञानेन्द्र सरकारको तेस्रो पटक गद्दी आरोहण गरौँ भन्न चाहन्छु। अवस्था बाध्यता यो देशले मागेर भएको छ। आज हामीले राज संस्थाको पक्षमा हजारौँ कार्यक्रम गरिरहँदाखेरि सम्पूर्ण रूपमा नेवार समुदायले थामेको देश नेपाल, नेवार समुदायको लिगेसी भनेकै हिजो राज संस्थासँग जोडिएको छ। उहाँहरू कसरी गणतन्त्रवादी हुन सक्छन्? नेवार समुदायहरू कसरी काङ्ग्रेस हुन सक्छन्? नेवार समुदायहरू कसरी एमाले हुन सक्छन्? र नेवार समुदायहरू कसरी माओवादी हुन सक्छन्? तपाईँहरू गणतन्त्रवादी त हुन मिल्दै मिल्दैन। किन भन्दाखेरि यो देशमा राज संस्थाको महत्त्व, राजाको महत्त्व हामीले भन्दा बढी नेवार समुदायले बुझेको छ। नेवार समुदायलाई समेटेर नेपालका राजाहरूले यो देश चलाएका थिए। त्यसैले म के भन्न चाहन्छु भन्दाखेरि यो देशमा अब अन्तिम निर्णायक शान्तिपूर्ण आन्दोलन गर्ने समय आएको छ। राजाको पक्षमा ज्ञानेन्द्र सरकारलाई तेस्रो पटक गति आरोहण गराउनु पर्यो। नेवार समुदायको साथ चाहियो। तपाईँहरू जाग्ने कि नजाग्ने? त्यस कारणले म भन्न चाहन्छु, हामीले यत्रो जेनजी आन्दोलन भयो, विभिन्न पार्टीहरूका आन्दोलन हुन्छन्, तर राष्ट्रिय झन्डा मुनि यो देश आज यत्रो सङ्कटमा छ। धर्म सकिएको छ, संस्कार सकिएको छ, नेवार समुदायहरूको गुठी धर्म परम्परा सारामा एनजिओ आइएनजीले आक्रमण गरेको छ। तपाईँहरू होसमा आउनुहोस्, यो सबै बचाउन राजै चाहियो। राजा पुनर्स्थापना गर्नको लागि नेवार समुदाय एक जाग्नुपर्छ, दुई जाग्नुपर्छ, तिन जाग्नुपर्छ। त्यस कारणले म भन्न चाहन्छु, आज हामी यो खाले सङ्घर्ष, यो आन्दोलन आज देशको लागि गरिरहेछौँ। हामी कुनै स्वार्थमा छैनौँ। हामी समूहको स्वार्थमा, पार्टीको स्वार्थमा, व्यक्तिगत स्वार्थमा हामी छैनौँ। राष्ट्रिय झन्डा बोकेर यो देशमा राष्ट्रसत्ता पुनर्स्थापना गर्ने हामी अभियानको रूपमा, एउटा प्रचारकको रूपमा आज साई युवा शक्ति नेपाल तपाईँहरूको घर दैलोमा आएको छ। अब सुतेर नबसौँ। झ्यालमा बसेर राजा चाहियो भन्ने, किनारमा बसेर थपडी बजाएर राजा चाहियो भन्ने, मनमा राजा बोकेर बस्ने अब त्यो काम होइन। तपाईँहरू सडकमा आउनुपर्छ र केही घन्टामा यो विदेशी गणतन्त्र फाल्नुपर्छ, यो भ्रष्ट गणतन्त्र फाल्नुपर्छ, यो भेन्टिलेटरमा रहेको यो नक्कली गणतन्त्र फाल्नुपर्छ, राजा पुनर्स्थापना गर्नुपर्छ, निर्मल निवासबाट ज्ञानेन्द्र सरकारलाई नारायणटीमा पुनर्स्थापना गर्नुपर्छ। त्यसको लागि हामीलाई साथ दिन हामी अनुरोध गर्न चाहन्छौँ।
खराब भएर गएको छ। तर हामी नेवार, बाहुन, छेत्री, राई, लिम्बूहरू आनन्द साथ बसेर के भएको छ र यो देशमा भनेर कुनै किसिमले वास्ता नगर्ने वास्तविकतालाई अँगालेर आनन्द साथ बसिराखेको देखियो। तर त्यो कुरा चाहिँ होइन है। तपाईँहरू हामीहरू सबै एकत्रित भएर यदि पृथ्वीपट भन्नाले यो देशको निर्माता श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहको दिव्य उपदेशलाई तपाईँ हामीहरूले चिन्तन मनन गरेर मार्गदर्शन बनाएर यदि हामीहरू मैदानमा उत्रेर यो देशलाई बचाउन सकेन भने यो देशमा को नेवार, को बाहुन, को छेत्रीको उपाधि रहन्छ? तपाईँहरू विचार गर्नुहोस्, तपाईँहरू विचार गर्नुहोस्। सबभन्दा पहिले हामीलाई देश चाहियो, नेवार राज्य चाहियो, बाहुन राज्य चाहियो, राई लिम्बू राज्य चाहियो। बाहुन राज्य, नेवार राज्य, राई लिम्बू राज्य पनि हुन्छ। कहिले हुन्छ? जब यो देश जगेर्ना हुन्छ, राष्ट्रियता जगेर्ना हुन्छ, जब देशवासीको अस्तित्व कायम हुन्छ। यदि देश अस्तित्वहीन भएर गयो भने हाम्रै पार्टीका नेताहरूले यो देशलाई अन्यल अवस्थामा राखेको छ, अस्तव्यस्त गरेको छ, भ्रष्टाचारीको नायक बनेर यो देश परिचालन गरिराखेको छ। त्यस कारणले यो अन्याय, अत्याचार, भ्रष्टाचारलाई जब अन्त गर्ने प्रक्रिया संविधान संशोधन गरेर हुन्छ कि परिमार्जन गरेर हुन्छ कि कुन रूपमा यो संविधानलाई प्रक्रियाको रूपमा आम जनताले हेर्न चाहिएको त्यो कुरालाई समीक्षा गरेर हेर्नुहोला। यो कारक तत्त्व के हो, के कारणले जनताले दुःख पायो? तपाईँ हामीहरूको छोराछोरीहरू जम्मै विदेशमा, खाली मुलुकमा 80 लाखभन्दा बढी हाम्रो युवाहरू चाहिँ बाहिर गइसकेका छ। नेपालको जनसङ्ख्या 3 करोड छ, 3 करोड मध्येमा 2 करोड मात्रै यहाँ बाँकी छ, बुढाबुढीहरू मात्रै बाँकी छ। यी बुढाबुढीहरूलाई परिचालन गरेर तीन किसिमका एमाले काङ्ग्रेस नेता, माओवादी नेताले आज हामी सबै आम जनतालाई अन्यल परिस्थितिमा राखेको तपाईँहरूले हामीहरूले देखेका छौँ। कसैले छिपाएर कसैले लुकाएर पनि यो लुक्दैन। तपाईँ बाहुन होस्, छेत्री होस्, सिपाही होस्, सेना होस्, जोसुकैलाई पनि तपाईँको छोराछोरीको प्यारो छ भने, तपाईँहरू जनता देश प्यारो छ भने यसमा लाग्नु पर्यो। के कारणले राजालाई यो देशमा ल्याउनु पर्छ भनेर राजाको इच्छा होइन, राजा गद्दीमा बस्ने भन्ने इच्छा होइन, देशको लागि राष्ट्रको लागि राजा चाहिएको छ। राजा नभइकन यी कुनै पनि नेताले देश बचाउन सक्ने अवस्था भएन। होइन भने यो देश युक्रेन बन्छ, यो देश सिक्किम बन्छ, अनि पछि आम जनताहरू हामीहरू जम्मै शरणार्थी भएर अर्काको देशमा भाग्नुपर्ने परिस्थिति आउँछ। यो कुरा श्रीलङ्काले देखाइसकेको छ, यो कुरा युक्रेनले देखाइसकेको छ। त्यस कारणले तपाईँ हामीहरू सजग सचेत भएर आज जुन किसिमले चाहिँ यो संविधान अन्तर्गत सङ्घीय प्रजातान्त्रिक गणतन्त्र राज्य भनेर खडा गरेको छ, यसमा तपाईँ हामीहरूको करबाट करिब करिब 30।
विदेशी दलाल होसियार, विदेशी दलाल होसियार,
चुनाव धोका हो।
गणतन्त्र मुर्दाबाद, गणतन्त्र मुर्दाबाद, गणतन्त्र मुर्दाबाद, संविधान खारेज गर, संविधान खारेज गर, संविधान खारेज गर, संविधान खारेज गर। शैव शक्ति नेपाल जिन्दाबाद, शैव शक्ति नेपाल जिन्दाबाद। श्री 5 महाराधिराज सरकारको, श्री 5 महाराधिराज सरकारको, श्री 5 महाराधिराज सरकारको। हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, हाम्रो भाषा हाम्रो भेष, हाम्रो भाषा हाम्रो भेष। काठमाडौँवासी जागौँ जागौँ, काठमाडौँवासी जागौँ जागौँ, काठमाडौँवासी जागौँ जागौँ, काठमाडौँवासी जागौँ जागौँ, नेवाः समुदाय जागौँ जागौँ, नेवाः समुदाय जागौँ जागौँ, नेवाः समुदाय जागौँ जागौँ। हाम्रो राजा हाम्रो देश। श्री 5 महाराधिराज सरकारको नेवावासी जागौँ जागौँ, नेवावासी जागौँ जागौँ, नेवावासी जागौँ जागौँ। हाम्रो राजा हाम्रो देश, हाम्रो भाषा हाम्रो भेष। श्री 5 महाराधिराज सरकारको, श्री 5 महाराधिराज सरकारको। हाम्रो भाषा हाम्रो भेष, गणतन्त्र मुर्दाबाद, गणतन्त्र मुर्दाबाद, गणतन्त्र मुर्दाबाद। संविधान खारेज गर, संविधान खारेज गर, प्रदेश खारेज गर। सङ्घीयता खारेज गर। सङ्घीयता खारेज गर। धर्म बचाउन, नेपाली बचाउन, धर्म बचाउन, नेपाली बचाउन। श्री 5 महाराज धीरा सरकारको सबले हाम्रो राजा हाम्रो देश, हाम्रो भाषा हाम्रो भेष, हाम्रो भाषा हाम्रो भेष। श्री 5 महाराज धीरा सरकारको, श्री 5 महाराज धीरा सरकारको। हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, हाम्रो भाषा हाम्रो भेष। गणतन्त्र मुर्दाबाद। चाहियो चाहियो श्री 5 महाराज धीरा सरकारको चाहियो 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 चाहियो। हाम्रो राजा हाम्रो देश, हाम्रो भाषा हाम्रो भेष। युवा शक्ति नेपाल जिन्दाबाद। युवा शक्ति नेपाल जिन्दाबाद। हाम्रो राजा हाम्रो देश, हाम्रो भाषा हाम्रो भेष। श्री 5 महाराज धीरा सरकारको, श्री 5 महाराज धीरा सरकारको। हाम्रो राजा हाम्रो देश, हाम्रो भाषा हाम्रो भेष। गणहरू होसियार, गणहरू होसियार, गणहरू होसियार, विदेशी दलाल होसियार, विदेशी दलाल होसियार। श्री 5 महाराज धीरा सरकारको। नेवाः समुदाय जागौँ जागौँ, नेवाः समुदाय जागौँ जागौँ, नेवाः समुदाय जागौँ जागौँ। धीरा सरकारको, श्री 5 महाराज धीरा सरकारको हाम्रो राजा हाम्रो देश,
जय। प्राणभन्दा प्यारो छ।
हाम्रो भाषा हाम्रो भेष,
प्राणभन्दा प्यारो छ।
हिमाल बचाउन
राजा चाहियो।
पहाड बचाउन
राजा चाहियो।
तराई बचाउन
राजा चाहियो।
मधेस बचाउन नेपाली बचाउन नेपाल देश बचाउन
राजा चाहियो। राजा चाहियो। राजा चाहियो।
नेपाल देश बचाउन
चाहियो चाहियो।
हाम्रो राजा हाम्रो देश,
राजा भन्दा प्यारो छ।
हाम्रो राजा हाम्रो देश,
प्राणभन्दा प्यारो छ।
हाम्रो भाषा हाम्रो भेष,
भन्दा प्यारो छ।
नेपाल बचाउन
राजा चाहियो।
हिमाल बचाउन
राजा चाहियो।
तराई बचाउन पहाड बचाउन हाम्रो राजा हाम्रो देश,
राजा चाहियो। राजा चाहियो। प्राणभन्दा प्यारो छ।
गणतन्त्र धोका हो,
धोका हो, धोका हो।
गणतन्त्र धोका हो,
धोका हो, धोका हो।
चाहियो चाहियो श्री 5 महाराज धीरा सरकारको चाहियो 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 चाहियो। हाम्रो राजा हाम्रो देश, हाम्रो भाषा हाम्रो भेष। युवा शक्ति नेपाल जिन्दाबाद। युवा शक्ति नेपाल जिन्दाबाद। हाम्रो राजा हाम्रो देश, हाम्रो भाषा हाम्रो भेष। श्री 5 महाराज धीरा सरकारको, श्री 5 महाराज धीरा सरकारको।